Perfect couple in town. आफ्नो बोयफ्रेन्डलाई यसरी उङ्लीमा नचाउनुपर्छ, ठुक्न ठुक्न नि।
गाइज, यहाँ 2% लग्जरी ट्याक्स काट्दो रहेछ।
धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी हामीलाई ट्रिट दिइराख्नु होला।
5 स्टारको मेन्यु हेर्दैछ म्याम गाइज।
घरबाट एउटा जुस खाएर आइज भनेको। Hi guys, namaste, Shazalo.
Hi guys,
Welcome back to my channel. It's your girl Rasu back again with a new video. So by the title हजुरले थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर।
अनि म एउटा कुरा भन्छु, we are in Kathmandu.
Yes, we are in Kathmandu. Thank you, thank you, thank you, thank you so much. ल लक्ष्मी, हामी कहाँ जाँदैछौँ भन न त।
राजधानी
हामी चाहिँ 5 स्टार होटेलमा जाँदैछौँ। नाम हो
नाम हो ल भन्नुहोस् न त हजुर।
खै मलाई पनि थाहा, म त सरप्राइज हो, मलाई त सरप्राइज लाग्यो, थाहा
हामी चाहिँ शुक्रबारमा जाँदै हो, जुन चाहिँ रुफटपमा छ। अनि त्यसको तल चाहिँ मर्क्युर, मर्क्युर त होला नि है, मर्क्युर,
होटेलको नाम चाहिँ
ए
MERCURE, Mercure, mercury के भन्छ सबै आफ्नो आफ्नो pronunciation.
Mercure hotel.
Mercure होटेलमा जाँदै हो। अनि त्यसको तल चाहिँ सोप्रा इटालियनो रेस्टुरेन्ट छ होइन, त्यसमा चाहिँ त्यहाँ चाहिँ अलिकति डिन डिन गर्छौँ अनि माथि गएर चाहिँ अलिकति जुस ओर मकटेल्स ककटेल्स खान्छौँ। And I'm taking these two monkeys on a date with me. अब हामी गइरहेको त हुन्छौँ, but म चाहिँ पर्सनली म हिल्टनमा त गएको छु।
5 star, oh my god,
हिल्टन पनि 5 स्टार हो नि त है, 5 स्टार।
5 star हो हिल्टन।
हामी काठमाडौँको हिल्टन गएछौँ अनि हाम्रो प्लान थियो हायत जाने, बट त्योभन्दा अगाडि नै जल्यो होइन हायत पनि।
जल्यो होला।
अँ जल्यो होइन, फेरि नजलेको हुने रहेछ।
हिल्टन त जल्यो, तर हामी गएपछि जल्यो, thank God गयौँ भनेर, because राम्रो प्रपर्टी थियो नि त, त्यही भएर।
हामी चाहिँ गइसक्यौँ हिल्टन त है, thank God एकचोटि चाहिँ गयौँ। एकदमै ब्युटिफुल प्रपर्टी थियो तर है। एनिवेज, त्यो कुराहरू साइडमा राखेर हामी अल रेडी। अब म तपाईँहरूलाई चाहिँ हाम्रो इच वानको आउटफिट चाहिँ देखाउँछु। And we all are wearing Matina.
Matina
Yes, हाम्रो न्यू अराइभल्सहरू आइसकेको छ गाइज। एभ्री हाम्रो यो सबै क्लोथ्सहरू तपाईँ देख्न सक्नुहुन्छ, प्रिटी प्रिटी क्लोथ्सहरू, everything is from Matina.
विन्टरको
So अब त्यही हो, म तपाईँहरूलाई चाहिँ मेरो आउटफिट देखाउँछु, सबैको आउटफिट देखाउँछु, अनि त्यसपछि हामी जाने।
कसको फोन आएको? हजुरको फोन आयो।
हेलो,
हेलो,
के अजी भन्नु, के गर्दै हो?
बसिहाल्यो के हाल्यो?
हामी त खाना खान जानु लाग्यो।
हामीलाई मिस गर्नुभयो क्या हो?
बिचरा नरुनु, म आउँदैछु अब आँसु पस्न। हामी त बिहानदेखि काम काम काम।
हामी नि अब खाना खाना निस्किन लाग्यो, बिहानदेखि काम गरिरहेको, अब बल्ल खाना खाना निस्किरहेको, निस्केको। बिहान भात खाइदिएँ, केही पनि खाएको छैन अझै,
किन आएर बसेको?
टाइम नभएर नि यहाँ कहाँ बस्न घुम्न आएको त नि, अब बल्ल खाना खान जानु लाग्यो।
अब खाने हो। ओए, यसमा यो केमा बस्यो यसले? ए, आफ्नै कपडा भएछ। यो भित्र सुकाइदिनु पर्यो।
ल ल अझै हामी त निस्किन लाग्थ्यौँ ठ्याक्क।
निस्किन लाग्यो, अब भोलि फोन गर्छ, बस्दै गर्नु, अब छिटै आउँछ।
ल ल बस्दै गर्नु, हामी अब भोलि पर्सिमा आउँछौँ।
ए, दुई चार दिन त गर्ने हो।
अँ बस्नु पर्ला नि अझै, तपाईँले मिस गर्नुहुन्छ कि त्यो छिटो आउने हो?
म बस्छ।
ल ल अझै ल राखिदियो, हामी निस्केको अब।
ल।
ल बाई। च्याप्पै काटिदिन्छन् फेरि अजीले त होइन। ल let's go guys.
काम भ्याएपछि Cut हो क्या हजुरको फेरि।
ल आउटफिट देखाऊँ इच वान अफको, अनि त्यसपछि हामी जान्छौँ। हामी धेरै सँगै त बाहिर गएर देखाउने, हामी धेरै बाहिर गएर त कता कता हामी सँगै गइसकेको छौँ, तर भिडियोजहरूमा क्याप्चर गरेको छैन त्यस्तो भ्लग त होइन।
आफै बाहिर गएर ब्याक क्यामेरा देखाइदियो। इयरिङ लाउँछु म त।
तर आज 5 स्टार रेस्टुरेन्ट जान लागेको, 5 स्टार होटेल जान लागेको। सो त्यही हो, त्यही यिनीहरूले पैसा तिर्दैन, म पैसा तिर्ने है गाइज। आज मैले यिनीहरूलाई डेट लैजान लागेको, आज म भुक्का हुन्छ, मसँग जति पैसा त्यति जान्छ।
रसको ट्रिट। म 5 स्टार होटल जानु लाग्यो, नेपालको हो।
अँ नेपालको let's see त्यहाँको हस्पिटालिटी होइन लक्ष्मी कस्तो हुन्छ, वर्थ it हुन्छ कि के हुन्छ, will give you review, त्यो सबै दिने हो।
कस्तो हुन्छ है। ल let's go.
सो त्यो and this video is not sponsored, फेरि सोच्नु होला स्पोन्सर्ड हो भनेर, it is not.
भोक पनि लाग्यो अब।
I wish it was, but it is not. त्यही भएर स्पोन्सर नै है गाइज, नै है।
स्पोन्सर नहीं गाइस
So let's go.
नि।
So guys, हामी चाहिँ निस्किसक्यौँ है लक्ष्मी,
Hello from my baby too, I miss my baby भन्दै थिएँ मैले।
हामी चाहिँ निस्किसक्यौँ, हामी चाहिँ इनड्राइभ कुद्दै हो।
निस्क्यौँ गाइस। यहाँ चाहिँ हेर्नु न गाइस, म देखाउँछु, बाटो बन्दैछ नि त यता, अनि त्यही भएर चाहिँ हल्का ट्याक्सीहरू यताउति प्रब्लम हुन्छ कि आउन।
गाडी त आउँछ, म हामी त्यहाँसम्म
हेर न कस्तो राम्रो लाइटिङ आएको है यता।
कति टाइम लाग्छ?
मैले त
वाउ,
ए ल ल।
I was thinking मैले मेरो फोन राखिनँ भनेर, तर मेरो बेबी मेरो फोनमा बोल्दै हुनुहुन्छ इनड्राइभमा।
कतासम्म जानुपर्छ हामी निस्केर? ओके ओके, बाई बेबी। यहाँ ध्रुवलाई पनि बाई भन्दैछु है।
बाई। हामी चाहिँ अहिले जाँदैछौँ सुकेधारा, क्याबमा चढ्यौँ अनि त्यस्तै 15-20 मिनट्स लाग्छ होला। अनि त्यहाँ पुगेर म भेट्छु हजुरलाई। अनि कस्तो लाग्दैछ तिमीलाई?
मलाई खुसी लाग्दैछ अब काठमाडौँ डिनर गर्नको लागि।
किनभने हामी यस्तो के पोखरामा त त्यस्तो साह्रै त्यस्तो जाँदैन नि त है, गए पनि नर्मल आउँछ, तर यहाँ आउँदा चाहिँ डिफ्रेन्ट काइन्ड अफ फिलिङ आउँछ क्या।
डिनर एन्ड चिल।
अनि मोस्ट अफ पिपलले हामीलाई यहाँ के भन्छ, तपाईँहरू बाहिरबाट आउनुभएको हो। अब हामी त्यही गएर भेट्छौँ हजुरहरूलाई, अनि तपाईँहरूलाई म त्यहाँको एम्बियन्स प्लस त्यहाँको के कस्तो छ इन्भाइरोमेन्ट, प्राइसिङ रेन्जहरू सबै भन्छु।
अति गरेर देखाउँछौँ यहाँ, अब नोइज पनि हुन्छ होइन।
त्यही भएर bye.
Bye bye guys. This is my outfit from Matina Studio. यो चाहिँ येल्लो कलरको मैले लगाएको छु। अनि यो चाहिँ मेरो फर्मल प्यान्ट छ, यो पनि मटिनाकोबाट। कस्तो देखिरहेको छ मलाई guys.
Pretty.
Thank you so much, I am loving my outfit. ल अलिक फर्मल टाइप्सको। अनि this is my Coach bag. ल
ल please describe me your outfit.
This is from Matina. This is from
Random shop.
random shop. This is from random shop.
त्यो स्वेटर चाहिँ is from Matina है, पोलोको स्वेटर
Yes.
चेनवाला, हाफ चेनवाला।
हाम्रो New arrival.
Unisex अरे।
यस,
यो चाहिँ ग्रे कलरमा, यसको चाहिँ कलर एभाइलेबल छ है गाइस।
त्यो चाहिँ मलाई टाइट भएको तर वार्म छ, न्यानो छ,
लुकिङ तर like
न्यानो छ है,
कतारी युनिक छ।
so guys, this is my outfit. यो चाहिँ टी सर्ट फ्रम मतिना, यति वार्म छ, यो पन्चु स्टाइलमा हो। लाइक म यसरी देखाइदिन्छु तपाईँलाई, यो भी नेक हो भित्र चाहिँ होइन, भी नेक छ अनि फुल छ, अनि यो चाहिँ लाइक पन्चु हो कि यो तपाईँले नलाउन पनि सक्नुहुन्छ, लाउन पनि सक्नुहुन्छ होइन।
हेर्नु न। यस, 2 in 1 भइहाल्यो नि है,
अरू टी सर्ट प्लेनमा पनि स्टाइल गर्न सक्नुहुन्छ। प्लस यो तपाईँले यो पनि निकाल्न सक्नुहुन्छ, इफ तपाईँलाई यो मन पर्दैन भने निकाल्न पनि सक्नुहुन्छ। अनि यो डिफ्रेन्ट लाउनु मिल्छ, यो डिफ्रेन्ट लाउनु मिल्छ, सँगै पनि लाउनु मिल्छ। Isn't it a big deal? कस्तो दामी डिलमा होइन त। त्यही भएर मैले त यो हरपिहालेँ एउटा पिस, त्यही भएर तपाईँले पनि एकदमै लिमिटेड पिस एभाइलेबल छ हामीसँग, सो छिटो छिटो ग्र्याब गर्नु होला।
रिजनेबल प्राइसमा पनि।
तर ए अँ यार, मेरो स्कर्ट पनि मतिनामा, यो लेगिन्स पनि मतिनामा हो।
अनि रसुको स्कर्ट पनि हो नि मतिनाबाट, अनि लेगिन्स पनि हो, होल आउटफिट
अनि त्यसपछि यो स्कर्ट, यो चाहिँ अलिकति विन्टर स्कर्ट टाइप्सको बाक्लो हुन्छ नि, हामीले पातलोवाला होइन कि अलिकति बाक्लो, It's fur त होइन, बट स्टिल यसको मेटेरियल चाहिँ थिक मेटेरियल छ क्या।
बाक्लोवाला हो, लियो पार्ट प्रिन्ट।
सो यसकोमा बेल्ट पनि आउँछ गाइज, विथ बेल्ट हो। We have size S, M, L, XL. त्यही भएर यो पनि एकदम लिमिटेड स्टकमा छ, छिटो छिटो अर्डर गर्नु होला। That's okay.
कसको ए तिम्रो कभर हो? म के रहेछ?
Yeah, यो कभर हो।
Thank you so much.
But the view is amazing.
Kathmandu view.
Right.
Rasu चाहिँ यहाँ मेन्यु हेर्दैछ, हामी चाहिँ यहाँ मेन्यु हेर्दैछौँ। यहाँ जुम गरेर देखाइन्छ म गाइज हजुरलाई। नै अर्को के म्याङ्गो ट्याङ्गो छ यहाँ? ओके हुन्छ, मिठो हुन्छ होला म्याङ्गो ट्याङ्गो। मकटेल हो कि ककटेल हो? 5 स्टारको मेन्यु हेर्दैछौँ हामी गाइज।
हामी चाहिँ 5 स्टारको मेन्यु हेर्दैछौँ गाइज होइन, तर so far I think it's not too much. Like हुन्छ नि मान्छेहरूको सोचाइ के हुन्छ भने it's like expensive like hell हुन्छ जस्तै।
जस्तै हामी हो भने चाहिँ हामीले त्यही सोचेको
Yeah, we also thought that prices चाहिँ अलिकति हाई हुन्छ होला, but it's not that much high. तपाईँहरू लेक साइड जानुहुन्छ, तपाईँहरू दरबारमार्ग जानुहुन्छ भने it's like comparison गर्दा सेम प्राइस। सो चिल भएर आउनुहोस् guys. And these lovely peoples are sitting here.
हामी चाहिँ यहाँ फोटोसुट गरेको गाइज, फोटोसुट गरेको हामीले।
Yes, because our outfit is from Matina, so अलिकति आफ्नो ब्रान्ड प्रमोसन पनि त गर्नै पर्यो नि त होइन। Cheers! So guys, here is our food. यो चाहिँ के हो? Chicken nuggets.
Chicken nugget छ।
Chicken nuggets हो यो चाहिँ। अब हामी खान्छौँ यहाँ, प्लेटिङ एभ्रिथिङ रेडी भइसक्यो। ल लक्ष्मी टेस्ट।
मैले त फ्राई के अरे फ्रेन्च फ्राई चाहिँ अघि नै खाएको, भोक लाग्ला। टेस्ट गरौँ है। चटनीसँग खानु पऱ्यो। मिठो हो, कस्तो हो यो है?
कस्तो लाग्यो?
मिठो लाग्यो।
सो लक्ष्मीले चाहिँ यो तन्दुरी सेबा समथिङ के हो ट्राई गर्न लाग्छ। ल बेबी ट्राई गर्नु नि तपाईँ पनि, तपाईँ दुइटै क्याप्चर हुन्छ भिडियोमा। ट्राई गर्नु न त्यो तन्दुरी कस्तो छ।
खाने जस्तो
तिमी ट्राई गर्नु न, त पनि हो।
फ्लेभर मिठो। खाने हो तिमीले?
तपाईँ खानु न, तपाईँ ट्राई गर्नु न।
मिठो लाग्यो। कस्तो लाग्यो हजुरलाई भन्दा?
कस्तो छ सर, हजुरको लागि कस्तो लाग्यो?
नाइस छ, मिठो छ,
मिठो साँच्ची हो
सफ्ट छ क्या मजाले।
सफ्ट छ, एकदमै सफ्ट। मलाई मेरो बेबीको याद आयो, मासु सफ्ट मासु खान्छ नि त।
भैया, we miss you. अब नेक्स्ट चोटि होइन भैयालाई म यहाँ लिएर आउँछु, तिमीहरूलाई
हामी आउनुपर्छ।
यस,
लिएर आउँदिनँ, भैयालाई लिएर आउँछु।
अरू हाम्रो के भयो बिदामा
सफ्ट है, यस्तो राम्रो आएको है।
तल इटालियनमा खाने नि त। कस्तो मिठो भयो गाइस।
कस्तो लाइक टेन्डर के मासु है।
यसको नाम चाहिँ चिकन सोजो, तन्दुरी सोजो हो, साजो सोजो समथिङ के हो, मिठो रहेछ।
होइन तन्दुरी एकदम दामी रहेछ गाइस। त्यो हुन्छ नि यस्तो गर्नुपर्छ गाइस, यहाँ टिपेर खानुपर्छ। घरबाट एउटा जुस खाएर आइज है भनेको, घरबाट एउटा जुस खाएर आइज। हामी यहाँ आउटडोरमा बसे पनि यहाँ साइडमा हिटरहरू छ नि त, त्यही भएर एकदमै न्यानो न्यानो भइरहेछ है। अब यहाँबाट तल निस्केर बाहिर निस्किँदा चाहिँ चिसो हुने होला। सो गाइज अब चाहिँ म खान्छु अनि तपाईँहरूलाई म टेस्ट भन्छु है त कस्तो लाग्छ भनेर, किनकि मलाई चिकन नगेट्स यतिमिति सबै ठाउँको मन पर्दैन क्या, that's why. French fries first. हेर्नु न, ए हामी चिकन नगेट्स मगाएको नि त लक्ष्मी, म त पोट्याटो नगेट्स रे।
चिकन नगेट्स छ नि, चिकन नगेट्स छ भनेर त मैले त
चिकन नगेट्स म त पोट्याटो नगेट्स रे क्या, मिठो लाग्यो मलाई त।
मिठो।
लाग्यो।
5 star hotel.
Sausage जस्तो टेस्ट आएको क्या मलाई त त्यो है, ससेज टेस्ट आएन
अर्कै छ तर मिठै छ, तर टेस्ट त।
तर कस्तो मिठो क्या, म त मिठो लाग्यो।
रसुले चाहिँ यहाँ 5 स्टार पुरा होल बुक गरिदिएको छ हाम्रो लागि। हेर्नु न, सो स्विट, सबै खाली छ नि त।
Anything for you guys. So guys, hi, face detected भयो, खानु नि तपाईँको। सो हामीले चाहिँ यहाँ यस्तो ब्युटिफुल ब्युटिफुल फोटो खिचेर भ्याएँ, ब्युटिफुल प्रपर्टी, अनि हामीलाई फन भयो।
बिल भन्नुभयो हजुरहरूले?
हजुर दिनु।
यो हाम्रो इटालियन रेस्टुरेन्ट कुन कुन फ्लोरमा?
हाम्रो ग्राउन्ड फ्लोर छ सोप्रा भन्ने, हजुर, ठ्याक्कै रिसेप्सन साइडमा छ।
तल्लै हो।
रिसेप्सन यता भन्थ्यो है अघि नै।
हजुर, अलिकति भित्र छ।
रिसेप्सनको तल कति बजीसम्म त्यहाँ हुन्छ अर्डर?
हाम्रो खास गरी 10:30 हो म्याम।
10:30। हामी अहिले जाँदा त अर्डर लिनुहुन्छ होला नि।
होइन होइन।
हाम्रो बिल चाहिँ it's 5125, 1 2 3 4 5125 आयो बिल चाहिँ।
Oh my God, हो म त
लक्ष्मी चाहिँ तर्सेर हौ, खायो त हो,
के खानु त्यत्रो हामीले कस्तो ह्याङ आएको यो फोटो खिचेर कि हेर्न कति ह्याङ आयो,
खायो हौ। मेरोबाट बनाउनु टिकटक, मेरोबाट बनाऊ।
फेरि सेभ गर्नु चाहिँ ह्याङ आउँछ,
अनि त्यही हो, मैले चाहिँ पे गरेँ, हेर्न सक्नुहुन्छ मैले गरेको पे। यिनीहरूले पनि सोच्नु होला भिडियो मात्र बनायो भनेर। अब अझ तल जाने बाँकी छ, म मर्छु क्या, म मर्छु क्या।
ढल्न लागेको यत्रो
गाइस म साँच्ची ढल्न लागेँ, म ढल्नै लागेँ, ढल्नै लागेँ। अब फेरि सोच्नु होला कि यस्तो ठाउँमा यस्तो भनेर, बट स्टिलमा सर्ट यस काउने पानी त्यही।
क्यास हो तसँग भएको।
तर हो यस्तो यस्तो हुन्छ कति ठाउँमा जाने बेला लक्ष्मी होइन फिल कसै गर्दैन, एकदमै प्राइस रेन्ज हाई तर फुड नै नमिठो, ठाउँ पनि कति नराम्रो भने त्यो वर्थ इटै लाग्दैन कि।
यो वर्दी चाहिँ छ।
त्यो 100 रुपियाँ होस् या 200 रुपियाँ होस् वर्थ इटै लाग्दैन। तर यहाँ चाहिँ फर प्राइस रेन्जले चाहिँ फुड पनि यमी नै छ, plus the ambience is very good, एकदमै राम्रो छ। So overall it is okay to give money. यही कुरामा त टिकटक चल्दैछ यहाँ guys. Oh my god, oh my god, तिमीलाई ओ my, यतिको टिकटक चाहिँ हुनु पऱ्यो नि होइन। अब मेरो दिदी के के हो त्यहाँ, मेरो दिदी युट्युबर हो, मेरो दिदी बिजनेस वुमन हो, मेरो दिदी टिकटकर हो, मेरो दिदी इन्फ्लुएन्सर हो, मेरो दिदी क्रिएटर हो, मेरो दिदी कन्टेन्ट क्रिएटर।
फोन ह्याङ भयो कि मेरो फोन ह्याङ भयो? ऊ तेरै आएछ फर्स्टमा। हो बिजनेसम्यान नि भन्छ।
त्यो भनिसक्यो बिजनेस वुमन हो भनेर।
ए
अब चाहिँ हामी सोप्रा इटालियन रेस्टुरेन्टमा जान्छौँ तल, अनि त्यहाँ गएर चाहिँ मेबी पिज्जा र नुडल्स खाने हो। अनि त्यसपछि we'll go back to our hotel and त्यही एन्ड हुन्छ। So how is your overall experience baby?
Worth इटै छ। भर्खर भर्खर खोले जस्तो लाग्छ यो होटेल त, त्यही 5 इयर्स जति पनि भएको छैन होला, तर
5 years भएको छैन, अस्ति भर्खरै ओपनिङ भएको, 1 इयर पनि भएको छैन,
राम्रै छ, राम्रो लाग्यो। 1 इयर त अलिक बेसी भइसक्यो होला, तर अनि राम्रै लाग्यो, ठिकै छ।
भएको छैन, मेबी होला भाइ।
फुडहरू मिठै लाग्यो।
सो यो फुड यो भ्यूमा त्यति पैसा हुन it's okay होइन, वर्थ it नै छ होइन। कति मान्छेलाई हामी कति पैसा हालेर त मिठै लाग्दैन नि, यस्तो त अब भनिन्छ नि त, वर्थ त महँगो त अभियसली एक्सपेन्सिभ छ कि छैन भन्नु त।
एक्सपेन्सिभ भनेर अब जुन हामीले सोध्छ नि त 5 स्टार एउटा होटल भनेर एक्सपेक्टेसन जुन हामीले एउटा माइन्ड मेकअप गर्छ नि त, मान्छे पहिला आत्या जस्तो हुन्छ नि त, राम्रै लाग्यो।
Out of 10
अब रेटिङ त कसरी गर्ने हो र, रेटिङ गर्ने हो भने आफ्नो पर्सनल एक्सपिरियन्समा रेटिङ गर्दा फुड हामीले जे जे खायो त्यो अनुसारले गर्दा चाहिँ त्यही हो, 10मा 8 भनौँ न, ठिकै हो।
म्यागी ठिक छ। Thank you so much give me my mic back.
हस्, thank you so much. यसरी तपाईँले तपाईँको भ्लगमा आउनेलाई चान्स दिनुभयो, धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी हामीलाई ट्रिट दिइराख्नु होला। एकदम खुसी लागेको छ आज त। आम्मो, कहाँबाट आज यस्तो घाम झुल्के जस्तो लागेको छ, यति राति नै घाम झुल्किरहेको जस्तो लागिरहेको छ मलाई त, खुसी लागेको छ।
Shut up. Give me my mic back.
Thank you so much.
Thank you. अब म मेरो दिदीतर्फ जान्छु। So sister, how was your overall experience?
मलाई चाहिँ एकदमै रमाइलो भयो, एकदमै लाइक पोखरामा यति वर्क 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 गरेपछि यहाँ आउँदाखेरि चाहिँ फ्रेस फिल भयो होइन। यहाँ पनि अब वर्क वर्कै हो, तर पनि अब यसो आजको दिन भए पनि रमाइलो फिल भयो मलाई चाहिँ। अनि मलाई यहाँ चाहिँ बेस्ट के मन पऱ्यो भन्दाखेरि यहाँ चाहिँ मेरो फोटो खतरा आयो होइन, मलाई चाहिँ त्यो मन पऱ्यो नम्बर 1। अनि भोक लागेको
Yes, photo राम्रो लागेपछि अभियसली कस्तो खुसी फिल हुन्छ नि है, कति इटालियन लाइफ फिल त्यही भनेर।
ठाउँ पनि वर्थ it लाग्छ क्या गाइस होइन, पैसा खर्च गरे पनि। अनि अब यस्तो डेली डेली त कहाँ निस्किन्छ पनि, कहिले कहिले निस्किँदाखेरि यसो काठमाडौँ आउँदाखेरि होइन, अब दिदीबहिनीलाई दुइटैलाई काठमाडौँ आउँदा के के नै विदेश आए जस्तो फिलिङ हुन्छ। गाइस यहाँ 2% लग्जरी ट्याक्स काट्दो रहेछ, लग्जरी भाइब्सको नि 2% ट्याक्स भनेपछि, तर पनि वर्थ it भयो।
त्यो नि भयो।
अनि भोक लागिरहेको थियो, अनि मिठो पनि भयो, तर भोक लागेर मिठो भन्दा पनि मिठै थियो है। मिठो भयो गाइस। बिल सजाएर राख्छ कि रसुले। Thank you Rasu for taking us here, thank you so much भन्न चाहन्छु रसुलाई, यहाँ हामीलाई 11th फ्लोरमा ल्याइदिनु भएकोमा।
लाभेन लाभेन
11 फ्लोरमा ल्याइदिनु भएको, 11
लाभेन हो न। अब यो मेरो भिडियो भाइरल जान्छ लक्ष्मीको लाभेनले।
फ्लोर। मजा भयो गाइस। रसुलाई कस्तो भयो त्यो पनि सोध्ने हो? ए भन्छ क्या?
म त मजा भनिसकेँ मैले त।
ए ल
उसलाई मजा नि भएको छ, अलिकति मनमा चुसुक्क पनि भएको छ।
किन?
त्यस्तो केही नि भएको छैन प्लिज
ए पैसा गएर, my God, हात्ती हात्ती गएर रसुको फेरि।
हात्ती आयो नि त,
प्लिज।
हात्ती गएको छ, अझ टेन्सन भएको छ होला।
ल गाइस, अहिले स्विमिङ पुलमा फोटो खिच्नुपर्छ हामी जाऊँ अब। This is the property. अनि अघि मैले देखाएँ नि, यो चाहिँ स्विमिङ पुल हो। Look at this.
Guys, we are clicking pictures लक्ष्मीलाई छोडेर। कस्तो प्रिटी आएको छ लक्ष्मी, हेर न।
Yes, रस हो चाहिँ हो, खै हेरौँ।
सियो भएन ए
वाउ, खतरा खतरा फोटो खिच्दैछ है गाइस यिनीहरूले म बिना।
सी यहाँ खिच न, यस्तो दामी आएको छ।
नाइस आइडिया, यहीँ खिच्छु म फोटोहरू। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइज।
यहाँ ल्याउ त, कस्तो दामी आएको छ।
ओ ओ ओ ओ
हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अब चाहिँ हामी तलको सोप्रामा जान लागेको, त्यहाँ रिजर्भेसन भइसक्यो हाम्रो। अब हामी त्यहाँ गएर चाहिँ दिन दिन गर्छौँ। तर म त त्यति साह्रै भोक त लाग्छैन मलाई।
भोक लागेको छैन?
तपाईँलाई लाग्छ लक्ष्मीले?
छैन।
मलाई ठिकै भएको।
त्यति साह्रै भोक त लाग्छैन, बट स्टिल अलिअलि केही केही चाहिँ खान्छौँ हामी, किनकि त्यहाँको अब स्पेसल त खानु पऱ्यो नि त होइन, त्यही भएर।
बेब्सलाई पठाउनु पऱ्यो यहाँ।
हामी चाहिँ I am Sopra Italiano Not table was 10 इटालियन भाषामा maybe.
Italian भाषामा।
Baby, not table was 10. यो चाहिँ इटालियन भाषामा होला। त्यो हामी त्यति साह्रो भोक त लाग्छैन, बट अलिअलि चाहिँ हामी खान्छौँ है त, किनकि खानै पर्छ अलिअलि त, न त फेरि बेलुका भोक लाग्छ। लक्ष्मी, ए गुलाब जामुनको 1000 रुपिस।
Oh my God.
के अरे तपाईँ सिक्नु है पिज्जा बनाउनु?
तिमीलाई घरमा बनाइदिन्छु म पछि।
लक्ष्मी पिज्जा बनाउन सिकेर मलाई भविष्यमा पिज्जा खुलाउनुहुन्छ कि इटालियन पिज्जा?
मैले पिज्जा बनाउन सिकेँ भने त पराठा चाहिँ भन्छ होला।
त्यो पराठा बने पनि धन्यको कुरा मेरो हातबाट त
ट्राई गरौँ,
होइन।
भिडियो गर्छु, भिडियोमा पछि।
ऊ तपाईँको मैले फेस ट्र्याक गर्दाको त मान्छे त हिरो हिँड्नु त यता उता जानु न, उता जानु न, उतै जान्छ, हेर्नु न, हेर्नु न, जता त्यता आउँछ। एक्सक्युज मी, हाम्रो चाहिँ यहाँ डो हो यो हाम्रो चाहिँ। म देखाउँछु हजुरहरूलाई पिज्जा बनाउनु भएको दाजुले।
यो टी सर्ट पनि मतिनाकोबाट हो। यो अघि नै येल्लो कलर अनि यसको चाहिँ यो पिङ्क कलर एभाइलेबल छ। दुइटै सेम हो, येल्लो र के भन्छ अरे पिङ्क कलर चाहिँ एभाइलेबल छ गाइज। आफ्नै फोटो हेर्दैछु म कस्तो आयो म भनेर फेरि।
मलाई गाली गर्ने होला, त्यो गाली गर्नुपर्ने जस्तो नै मैले खिचेको छैन, मैले एकदमै दामी फोटो खिचेको छु। आउनु हेर्नु न, पर्फेक्ट कपाल इन टाउन हाम्रो सबैले टिकटक भिडियोहरू मन पराइदिनु भएको छ क्या।
ल
अनि उहाँलाई मैले फोर्स गरेर उहाँ नाच्ने हो, उहाँ राम्रो नाच्नुहुन्छ उहाँ, तर खासै नाच्न मान्नुहुन्न। मैले यतिको भए पनि फोर्स गरेर नाचेको छु। तपाईँलाई सबैले मन पराउनु भएको छ। दियोस् कस्तो क्युट क्युट भेनाजु भन्छ हौ।
खै होला कसलाई मलाई त्यस्तो क्युट त के हुन्छ, बुढो भइसक्यो म।
बुढो भइसक्नु भयो गाइस, बुढो एकछिन म देखाउँछु गाइस, हेर्नु। वाउ वा थुक्न थुक्न नि नै लग्छ यहाँ हजुर, थुक्ने रहेछ।
मलाई पिज्जा धेरै लङ टाइम बाद खान लाग्यो है, लङ टाइम बाद पिज्जा खान लागेको गाइज। हजुर टाढा टाढा भयो
टाढा बसेको
मबाट टाढा,
खै, बिना रेसिपी बाँच्न गाह्रो भयो।
म बिना बाँच्न गाह्रो छ क्या मेरो बोयफ्रेन्डलाई। अनि मेरो पिम्पल हेर्नु न, यति त्यो पप हुन लागेको जस्तो देखिरहेको छ नि, अलिकति नजिक आउनु सक्नुहुन्न तपाईँ? कस्तो ज्ञानी छ कि फेरि आइरहेको छ कि देख्नु, आफ्नो बोयफ्रेन्डले यसरी उम्लिया नचाउनुपर्छ भन्ने नि लुक्स हेर्नु। आयामा होइन है, उहाँले मलाई यति यति मैले भनेको त मान्नु नै हुन्न, तपाईँहरूलाई के थाहा। Anyway looks nice, place is nice. अब म फुड आइसकेको छु ल हजुरहरूलाई। Here is our pizza. यस्तो मिठो स्मेल आएको है, Smells yummy. ल नानी
ल
म पागल हो।
ठिक भने त तिमी हो पागल।
छ्या, मलाई डायलग भन्नु लगायो यार। यहाँ गीत बज्यो है, इटालियन गीत बज्यो।
सो हामीले चाहिँ एउटा पिज्जा मात्र अर्डर गऱ्यौँ, किनकि हामीलाई खासै भोक लागेको छैन, नत्र त अब बिस्तारै पिज्जा खाइसकेपछि भोक लाग्यो भने फेरि अर्डर गर्छौँ, किनकि माथि नै हामीले अलिकति बेसी नै खायो नि त, त्यो तन्दुरी चिकन के के खायो नि त, त्यो भएर खासै भोक चाहिँ लागेको छैन। ठिक छ, पिज्जा चाहिँ अर्डर गरेको छौँ, त्यसपछि पनि भोक लाग्यो भने चाहिँ अरू अर्डर गर्छौँ। तिमीहरू ड्रिङ्क्स खाने भने खाऊ है, के खान्छौ, के खानुहुन्छ बेबी ड्रिङ्क्स?
नै यो नखाने भाइ।
यस्तो ज्ञानी मान्छेहरू
त्यसले ड्रिङ्क्स खाइदिनु भयो जैसा पनि, किनभने तँलाई मन पराएन होइन। रसीले अर्डर गरेको खाएन गाइस, यस्तै छ यो।
माथि गएर
धन्न पैसा बिसना गर्न लाग्थ्यो, खन्न खाइहाल्यो।
गए सबले खाइदिनु भयो। अब ठिक छ, अब यहाँको पिज्जा त अँगाएर खाएर अनि टाटा बाई बाई हुनुपर्छ। तर लाइक यहीँको गेस्टहरू चाहिँ होला कि लक्ष्मी, यहीँको गेस्टहरू चाहिँ होला कि, तर त त्यस्तो हुन त मान्छेहरू आउँछ होला, आउन त आइरहेको थियो मान्छेहरू। त्यही हो, तपाईँहरूलाई अब यहाँ आउनु मन छ भने पनि आउनु। त्यही हो, न्युजिल्यान्ड राम्रै छ, it's not sponsored, राम्रै छ। नाइस।
कस्तो मसलाहरू हाल्नु।
मिठो।
कस्तो फुलफिलिङ भयो ल खानु। चिल्ली फ्लेक्स होइन,
खानु न बाइट,
कसलाई
मेरो बाइट खानु।
Wow.
ओ जय सबै राखेर यहाँ त
हो त्यहाँतिर अलि उनीहरू होला नि।
कसो
Nice.
कस्तो मिठो भाइ पिज्जा त, कस्तो पो पातलो मिठो स्लाइस है, खतरा भयो।
अर्को है दामी गाइस
लास्टै जाडो रहेछ गाइज, मलाई काठमाडौँ एकदमै जाडो लाग्यो। Oh my God.
है, हिँड्दा हिँड्दा सिरी सिरी हावा के।
हिँड्दा हिँड्दा पनि सिरिङ सिरिङ। यस्तो त पोखरामा हामी त्यो 9-10 बजे होइन घर फर्किने बेलामा यस्तो चिसो हुन्छ, यहाँ त दिउँसो के 3-4 बजे नै हिँड्दाखेरि नै चिसो भएको थियो भाइ।
एटलिस्ट उता त दिउँसो त यस्तो चिसो हुँदैन नि त, यहाँ त है।
दिउँसो त त्यस्तो हुँदैन भाइ।
हामी त्यहाँ कामले हिँड्दाखेरि पनि यति चिसो भएको थियो, यति चिसो भएको थियो कि अब हामी चाहिँ फर्किँदै हो। त्यहाँको बिल चाहिँ लाइक इटालियनमा चाहिँ 2250 आएको थियो, माथि चाहिँ भनिसकेँ मैले होइन।
टोटल त्यस्तै हाम्रो 85 9,000 भयो, like taxi and all गरेर चाहिँ लगभग 9,000 खर्च भयो।
टोटल त्यस्तै 85 9,000। यस, तर ओभरअल एक्सपिरियन्स एकदमै फन थियो। अब बाँकी कुरा म होटल पुगेर नै हजुरहरूलाई भन्छु, अनि त्यसपछि टाटा बाई बाई हुन्छ भिडियो। गाइज हामी चाहिँ होटलमा आयौँ अनि बेबी पनि घर जानुभयो। अब हामी एकछिन रेस्ट गर्छौँ, थाके लाग्यो।
उफ, यो होटलको लिफ्ट बिग्रेर रहेछ, त्यही भएर हिँड्दै आउनुपर्छ अनि थके लाग्यो, नत्र त ट्याक्सीमा आएको आनन्दले।
त्यो पनि हिँड्नु थाक्नु लाग्यो क्या। खाली छ है।
त्यही हो गाइज, अब हामी रेस्ट गर्छौँ। It's like 11 हुन लागिसक्यो, 10:30 बज्यो।
10:30 बजिरहेको।
अब हामी रेस्ट गर्छौँ अनि त्यही हो। Thank you so much guys for watching this video till the end.
High गरिदिएँ मैले।
मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु। छिटो छिटो 20,000 पुऱ्याइदिनु अनि के कस्तो कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भन्नुहोस्।
टी सर्ट अब न्यू भएछ
एन्ड वान्स अगेन यो पन्चुटी, make sure to order this. त्यही हो guys, thank you so much for watching. Bye bye bye.
Bye guys, thank you for watching. Bye.
I hope you enjoy it. Bye bye.
Yay! Bye guys.